Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 4 Evolution third part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends. Similarly, if you are having any suggestions, you can drop the comment on comment section. Now we'll begin the discussion of today. Very first point, आजको पहिलो पोइन्ट रहेको छ डार्विनिजम। चार्ल्स डार्विनले दिएको थ्योरीलाई हामीले डार्विनिजम भन्ने गर्छौँ, which is also called theory of natural selection, जसलाई नेचुरल सेलेक्सनको थ्योरी पनि भन्ने गरिन्छ। The overall concept proposed by English naturalist and geologist Charles Robert Darwin 1809 AD to 82 AD regarding how evolution occurs is known as Darwinism. Charles Robert Darwin, जसको जन्म 1809मा भयो र मृत्यु 1882मा भयो, उहाँले प्रकृति त्यसैगरी भूगर्भ लगायतका विभिन्न पाटोलाई केलाएर एउटा थ्योरी दिनुभएको थियो अर्ग्यानिक इभोल्युसनको बारेमा, जसलाई हामीले डार्विनिजम भन्ने गर्छौँ। Charles Darwin proposed his theory based on his 5 years exploration. Charles Darwin discovered rare plants, birds and animals on Galapagos Island. Charles डार्विनले 5 वर्षसम्म विभिन्न यात्रा गरेर, खोज अनुसन्धान गरेर ग्यालापागोस आइल्यान्डमा पाइने विभिन्न किसिमका दुर्लभ एनिमल्स, प्लान्ट्स र बर्ड्सहरूको स्टडी गरेर यो थ्योरी दिएका हुन्। The distribution of vegetation, wildlife and fossils that he discovered compelled him to do detailed research. र उनको त्यो स्टडीको क्रममा उनले पत्ता लगाएका विभिन्न किसिमका प्लान्ट्सहरू, जङ्गली जनावरहरू, त्यसै गरी फोसिल्सहरूले उनलाई थप अनुसन्धान गर्नको लागि अझ हौसला प्रदान गर्यो। He analyzed the data for many years and wrote a book called The Origin of Species in 1859 AD. आफ्नो रिसर्च सकाइसके पछाडि चार्ल्स डार्विनले हतार गरेनन्। उनले धेरै समय सोचेर ओरिजिन अफ स्पेसिस भन्ने किताबको माध्यमबाट वर्षौं लगाएर आफ्नो खोज अनुसन्धानलाई पब्लिस गरे। His theory is often called Darwin's theory of natural selection or simply Darwinism. र यो थ्योरीलाई सामान्यतया डार्विनको प्रकृतिले नै सेलेक्ट गर्ने भन्ने सिद्धान्त अर्थात् कमन ल्याङ्ग्वेजमा डार्विनिजम भन्ने गरिन्छ। Central idea of Darwinism. डार्विनिजमका मुख्य कन्सेप्टहरू, मेन आइडिया के के हुन् त, अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Over production in the biosphere, struggle for existence, variation and heredity, natural selection of fit organisms, origin of new species. Charles Robert डार्विनले दिनुभएको डार्विनको थ्योरी अर्थात् डार्विनिजममा मेनली डिफरेन्ट पाँचवटा पोइन्टलाई कन्सिडर गरिएको छ। यसको हामी सर्टकटमा सबै पोइन्टको डिस्कसन गर्नेछौँ, त्यस कारणले मैले अहिले यहाँ फर्दर एक्सप्लेन भने गरिनँ। Okay, first point, over production in the biosphere. पहिलो पोइन्ट रहेको छ बायोस्फियरमा हुने ओभर प्रोडक्सन, अर्थात् कुनै पनि अर्ग्यानिजमले ट्रिमेन्डस नम्बरमा उनीहरूको अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्छ रिप्रोडक्सनमा भाग लिएर भन्ने कन्सेप्ट हो यो। All organism tend to reproduce in larger numbers to ensure their existence in the biosphere. हरेक अर्ग्यानिजम्सहरूले आफ्नो अस्तित्वलाई जोगाइराख्नको लागि सम्भव भएसम्म धेरै अर्ग्यानिजम्स, आफू जस्तै अर्ग्यानिजम्स अर्थात् आफ्नो अफस्प्रिङ्सलाई जन्म दिन्छ। तर विभिन्न प्राकृतिक कारणहरूले गर्दा सबै अफस्प्रिङ्सहरू सर्भाइभ गर्न सक्दैनन्। त्यसकारणले पपुलेसन मेन्टेन रहन्छ हरेक अर्ग्यानिजम्सको। तर हरेक अर्ग्यानिजममा लार्ज नम्बरमा बर्थ गर्न सक्ने अर्थात् अफस्प्रिङ्स प्रोडक्सन गर्न सक्ने क्यापेबिलिटी भने रहेको हुन्छ। Second point, struggle for existence, बाँच्नका निमित्त सङ्घर्ष। The organisms have to struggle with the others and nature for food, habitat and mating. हरेक अर्ग्यानिजम्सले आफू बाँच्नको लागि अरूसँग सङ्घर्ष गर्नुपर्छ, खानाको लागि, वासस्थानको लागि र रिप्रोडक्टिभ प्रोसेसका लागि अर्थात् बच्चा जन्माउनको लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरालाई यो पोइन्टले मेनली इन्क्लुड गर्दछ। The struggle of any organisms with others and nature for food, habitat and mating is called struggle for existence. त्यसर्थमा कुनै पनि अर्ग्यानिजमले बाँच्नका लागि अरू अर्ग्यानिजमसँग प्रकृतिमा खाना, वासस्थान र रिप्रोडक्टिभ प्रोसेसका लागि यदि सङ्घर्ष गर्दछ भने त्यो नै बाँच्नका लागि गरिएको सङ्घर्ष हो। हामी सबैलाई थाहा छ, जब कुनै पनि अर्ग्यानिजमको पपुलेसन बढ्दै जान्छ तिनीहरूको निड बढ्छ, तर रिसोर्स त लिमिटेड हुन्छ, जस कारणले तिनीहरूको निड फुलफिल हुन सक्दैन। र जो बलियो छ, जो प्राकृतिक अवस्थासँग फाइट गर्न सक्छ त्यो सर्भाइभ गर्छ, जो कमजोर छ त्यसलाई प्रकृतिले इलिमिनेट आउट गरिदिन्छ। For example, fish lays thousands of egg at a time but only a few survive. Common इक्जाम्पलको लागि जस्तो एउटा माछाले एकैपटकमा हजारौँ अन्डाहरू पार्न सक्छ, तर केही मात्रै सर्भाइभ गर्छ। The ones that survive have to depend on the same food, water and mating partners. र जो जो सर्भाइभ गर्न सक्छ तिनीहरू त्यही पानीमा उपलब्ध भएका खानेकुरा, पानी र आफ्नो पार्टनरको लागि फाइट गर्छन्, अर्थात् तिनीहरू स्ट्रगल गर्छन्। Due to this struggle for existence, the population of a species in the biosphere more or less remains constant. हामीले के बुझ्नुपर्छ भने रिसोर्स उति नै छ, अर्थात् रिसोर्सको सङ्ख्या बढेको छैन, स्रोत साधन बढेको छैन भने अर्ग्यानिजम्सलाई धान्ने पनि एउटा लिमिटेसन हुन्छ। त्यसकारणले हरेक जसो अर्ग्यानिजम्सको पपुलेसन चाहिँ ब्यालेन्स्ड रहन सक्छ, अर्थात् लगभग बराबरी जुन पहिला रहेको छ त्यही रेन्जमा पपुलेसन रहन्छ। The death rate in the biosphere is higher because of the following reasons. र के कारणले बायोस्फियरमा रहेका अर्ग्यानिजम्सहरूको डेथ रेट बढी हुन्छ त, मृत्युदर बढी हुन्छ त? First one is intraspecific struggle. That means struggle with the species of the same kind. मानौ यदि एउटा डगले अर्को डगसँग स्मल पिस अफ बोनको लागि फाइट गर्छ भने that is intraspecific struggle. एउटै स्पेसिसभित्रको दुईवटा अर्ग्यानिजम्सको बिचमा खानेकुराको लागि, वासस्थानको लागि अथवा रिप्रोडक्सनको लागि स्ट्रगल हुन्छ भने त्यो नै इन्ट्रास्पेसिफिक स्ट्रगल हो। Next is interspecific struggle. अर्को रहेको छ interspecific struggle, struggle with the other species. जस्तो एउटा डगले टाइगरसँग फाइट गर्छ जसको जिनस डिफ्रेन्ट छ भने त्यस्तो खालको स्ट्रगललाई चाहिँ इन्टरस्पेसिफिक स्ट्रगल भनिन्छ। While another one is struggle with nature, प्रकृतिसँग सङ्घर्ष, struggle with climate, weather, natural disasters etc. कुनै पनि अर्ग्यानिजम्सले प्राकृतिक कन्डिसन्सहरू, मौसम, त्यसै गरी वातावरण र प्राकृतिक प्रकोपहरूसँग फाइट गर्न सक्छ भने त्यो अर्ग्यानिजम सर्भाइभ गर्छ, अदरवाइज गर्दैन। Next point is variation and heredity. अर्को पोइन्ट रहेको छ फरकपन र वंशाणु। The species of organisms that survive places for food, habitat and mating partner. कुनै पनि अर्ग्यानिजम्सको स्पेसिस बाँच्नको लागि त्यसले खाना, वासस्थान र रिप्रोडक्टिभ पार्टनर पाउनुपर्छ। Due to this, organisms are influenced by the environment in many ways. त्यसकारणले हरेक अर्ग्यानिजम्सलाई वातावरणले विभिन्न तरिकाबाट प्रभाव पार्न सक्दछ। The same species of organisms that are in different habitats may eat different foods due to which they might vary over time. तर कुनै पनि अर्ग्यानिजम्सको स्पेसिस ठाउँ अनुसार त्यसले विभिन्न किसिमका खाना खान सक्छ, जस कारणले उनीहरूलाई लामो समयसम्म बाँच्नको लागि र उनीहरूमा नयाँपन लिएर आउनको लागि मद्दत गर्दछ। The difference in the structural and behavior characteristics of organisms is called variation. कुनै पनि अर्ग्यानिजम्समा एउटै स्पेसिस अथवा फरक स्पेसिसमा देखिने फरकपनलाई नै हामीले भेरिएसन मान्न सक्छौँ। Variation occurs within the same species too. र एउटै स्पेसिसभित्रमा पनि फरकपन हुन सक्छ। जस्तो हामीले मान्छे र मान्छे बिचमा पनि विभिन्न क्यारेक्टरिस्टिक्सहरूमा डिफरेन्स पाउँछौँ, त्यसै गरी मान्छे, गाईबस्तु र अरू जनावरको बिचमा पनि डिफरेन्स हुन्छ। These are variations. The variations in offsprings are transferred to the successive generations and recorded in the genes. कुनै पनि फरकपन अपकमिङ जेनेरेसनमा ट्रान्समिट हुँदै जान्छ, अर्थात् चेन्जमेन्ट ट्रान्समिट हुँदै जान्छ जिनको थ्रुबाट। The transfer of characteristics from parents to their offspring is called heredity. बुबा आमाका गुण छोराछोरीमा सर्ने प्रक्रियालाई नै वंशाणु अथवा वंशाणुगत गुणको ट्रान्समिसन भन्ने गरिन्छ। Next is natural selection of fit organisms. जुन उपयुक्त प्राणी छ त्यसलाई मात्रै प्रकृतिले चुज गर्छ भन्ने point. Variations occur in every other organisms in the world. संसारभरि रहेका हरेक दुई अर्ग्यानिजम्सहरू एकअर्कामा फरक हुन्छन्। These variations are of two types. र यस्ता भेरिएसन फरकपन पनि दुई खालको हुन्छ, फेभरेबल एन्ड अनफेभरेबल। एउटा उपयुक्त भेरिएसन र अर्को अनुपयुक्त भेरिएसन।
यदि फेभरेबल छ भने, सुहाउँदो छ भने त्यसले अर्ग्यानिजमलाई अझ बेटर बनाउँछ, त्यसको सर्भाइभललाई अझ सुइटेबल्ली अगाडि बढाउन मद्दत गर्न सक्छ। The favorable variations are those that are suited best to the environment in which they live. Favorable variation त्यस्तो खालको भेरिएसन हो जसले कुनै पनि अर्ग्यानिजम्सलाई कुनै पनि इन्भाइरोमेन्टमा बाँच्नको लागि अझ सफल बनाउन मद्दत गर्छ। Similarly, the unfavorable variations are those that do not suit them well. तर अनफेभरेबल भेरिएसन त्यस्तो खालको भेरिएसन हो जसले कुनै पनि अर्ग्यानिजम्सलाई राम्ररी बाँच्न नसक्ने अवस्थामा पुर्याउन सक्छ। Organisms having favorable variations flourish the most and more likely to reproduce at a healthier rate. जुन अर्ग्यानिजम्सले उपयुक्त खालको फरकपन पाउँछ, भेरिएसन पाउँछ, त्यो अर्ग्यानिजम्सको सङ्ख्या बढ्न सक्छ, तिनीहरूले रिप्रोड्युस गरेर हेल्दी बच्चा जन्माउन सक्छन्। These organisms in turn adapt the best to the nature and hence the nature selects them. त्यसकारणले त्यस्ता अर्ग्यानिजम्सहरू जुन आफूलाई समय अनुकूल परिवर्तन गराउन सक्छ, फेभरेबल भेरिएसनको चाहिँ कन्डिसन प्राप्त गरेको छ, ती अर्ग्यानिजम्सको नम्बर बढ्दै जान्छ र त्यस्तैलाई नै प्रकृतिले चुज गर्दछ। On the other hand, organisms bearing unfavorable variations won't be able to cope with the environment. As a result, they become extremely rare or extinct. एकातर्फ जो सुइटेबल अर्ग्यानिजम छ त्यो सर्भाइभ गर्छ, नेचरले त्यसलाई बाँच्न दिन्छ, अर्थात् नेचरले त्यस्ता अर्ग्यानिजमलाई चाहन्छ भने अर्कोतर्फ जुन चाहिँ इन्भाइरोमेन्टल कन्डिसनलाई टोलरेट गर्न सक्दैन, अर्थात् अनफेभरेबल भेरिएसनको कन्डिसन गेन गरेको छ, त्यस्ता अर्ग्यानिजम्सहरूको नम्बर घट्दै जान्छ अथवा तिनीहरू हराएर जान्छन्। The process in which organisms with suitable variation survive and those with unsuitable variation die is called natural selection. त्यस्तो प्रक्रिया जसमा सुइटेबल भेरिएसन भएका अर्ग्यानिजम्सहरू जसले प्राकृतिक अवस्थाहरूसँग फाइट गर्न सक्छ ती बाँच्छन् भने जसको अनसुइटेबल भेरिएसन छ त्यस्ता अर्ग्यानिजम्सलाई नेचरले सिस्टमबाट किक आउट गर्छ, अर्थात् तिनीहरूको डेथ हुन्छ। त्यस्तो प्रक्रियालाई नै हामीले प्रकृतिको छनौट अर्थात् नेचुरल सेलेक्सन भन्ने गर्दछौँ। Another point is origin of new species. डार्विनिजमको अर्को पोइन्ट रहेको छ नयाँ स्पेसिसको फर्मेसन अथवा उत्पत्ति। Variations are everlasting. Variation एउटै जेनेरेसनमा इन्ड हुँदैन, यो निरन्तर चलिरहन्छ। In each generation of species it gives rise to a new characteristics, behaviors and abilities. प्रत्येक जेनेरेसनमा अर्ग्यानिजम्समा थोरै भए पनि चेन्जमेन्ट हुन्छ र यो निरन्तर रहिरह्यो भने यसले अर्ग्यानिजम्सहरूमा नयाँ क्यारेक्टरिस्टिक्स, नयाँ बानी व्यवहार र नयाँ क्षमताको विकास गराउन सक्छ। These qualities and the changing environment enable an organism to be continuously different from its former type. यस्तो खालको विशेषता र वातावरणीय अवस्थाले गर्दा अर्ग्यानिजम्सहरूमा नयाँ फर्म आउन सक्छ जुन उसको पुस्ताभन्दा अर्थात् उसको पुर्खाभन्दा फरक हुन सक्छ, जसले टोटली नयाँ स्पेसिसको फर्मेसन गराउन सक्छ। In the long run, these organisms will be so different from each other that they won't be able to breed with each other. लामो समय पछाडि ती अर्ग्यानिजम्सहरू टोटल्ली फरक हुन्छन्, जसले एकअर्कासँग रिप्रोडक्सनमा भाग लिन नसक्ने अवस्था पनि आउन सक्छ। In this way new species are born. यस्तो तरिकाबाट नयाँ स्पेसिसको उत्पत्ति हुन सक्छ। The new species experience the same rule of nature according to Darwin and thus this process continuously goes on. र यो प्रक्रिया हरेक स्पेसिसको लागि निरन्तर रहन्छ। नयाँ स्पेसिसले पनि डार्विनका अनुसार यस्तै प्रक्रियाहरूलाई निरन्तर रूपमा फलो गर्दछ र तिनीहरूले सर्टेन टाइम पछाडि नयाँ स्पेसिस जेनेरेट गराउन सक्दछ। Now one important question that we are going to discuss here, why do the individuals of same species look different? एउटै प्रजातिको अर्ग्यानिजम्सको पनि किन क्यारेक्टरिस्टिक्स अथवा स्पेसिसहरू फरक फरक देखिन्छन् त? जस्तो सबै मानिसहरू एक नासका किन हुँदैनन्, सबै जनावरहरू एकै नासका किन हुँदैनन्, अथवा कुनै एउटा स्पेसिस पनि किन फरक फरक स्वरूपको हुन्छ त? Individuals of the same species look different because of variation caused due to the environment or sexual reproduction. हरेक अर्ग्यानिजम्सहरू फरक देखिनुको पछाडिको कारण भनेको तिनीहरूमा हुने फरकपन, भेरिएसन, जुन चाहिँ वातावरणीय कारणले अथवा सेक्सुअल रिप्रोडक्सनको कारणले आउन सक्छ। In case of sexual reproduction के हुन्छ त भन्दा क्रोमोजोमको एक्सचेन्ज हुन्छ, जस कारणले गर्दा जेनेटिक क्यारेक्टरिस्टिक्सहरूमा चेन्जमेन्ट आउन सक्छ। Question number 2, all of the species have enormous fertility but their population remains balanced. Why? हरेक अर्ग्यानिजम्सले लार्ज एक्सटेन्टमा बर्थ अर्थात् फर्टिलिटी सो गर्न सक्छ, तर किन तिनीहरूको पपुलेसन सधैँभरि ब्यालेन्स्ड रहन्छ भन्ने प्रश्न रहेको छ। All of the species have enormous fertility, but the population remains balanced because most offsprings are killed by predators, diseases and disasters. लगभग सबै अर्गानिजम्सले लार्ज नम्बरमा फर्टिलिटी सो गर्न सक्छ अर्थात् बच्चा जन्माउन सक्छ, तर तिनीहरूको नम्बर सधैँभरि ब्यालेन्स रहन्छ किनभने धेरैजसो बच्चाहरूलाई विभिन्न किसिमका प्रिडेटर्सहरूले, आक्रामक जनावरहरूले, त्यसैगरी विभिन्न रोगले र विभिन्न प्राकृतिक प्रकोपहरूले असर गर्न सक्छ। मैले यसअगाडि नै पनि भनेको थिएँ, किन त हामीसँग रिसोर्स त लिमिटेड हुन्छ, त्यो लिमिटेड रिसोर्स अनुसार नेचरले टोलरेट गर्न सक्ने मात्रै अर्गानिजम सर्भाइभ गर्छ, अरू सबै इलिमिनेट आउट हुन्छ। Now criticisms or limitations or drawbacks of Darwinism. डार्विनिजमका कमजोरीहरू, डार्विनिजममा गरिएका आलोचनाहरू र डार्विनिजमका चाहिँ अरू समस्याहरू के के हुन् त? Very first is not scientifically proven. वैज्ञानिक तवरबाट डार्विनिजमलाई प्रमाणित गर्न सकिएन। Darwin's theory is not scientifically proven because it cannot be observed directly. Darwin's थ्योरीलाई हामीले सजिलैसँग एउटै जेनेरेसनले स्टडी गर्न सक्दैन। यो प्रक्रिया एकदमै ग्रेजुअल हुन्छ र स्लोली रन हुन्छ, त्यसकारणले यसलाई वैज्ञानिक तवरबाट प्रमाणित गर्न सकिएन। Variations are unlikely to create new species. केवल केही फरकपनले मात्रै नयाँ स्पेसिसको ओरिजिनेसन सम्भव हुँदैन। The probability of variations and errors in genes that might produce new species is extremely unlikely. Means थोरै मात्रै चेन्जमेन्ट अथवा जिन्समा आउने कमी कमजोरी इरर्सका कारणले मात्रै नयाँ स्पेसिसको फर्मुलेसन अथवा फर्मेसन इम्पोसिबल रहन्छ, त्यसकारणले अर्को ड्रब्याक यो रहन गयो। Next one is Darwin's theory can't explain the existence of vestigial organs. त्यसै गरी डार्विन्सको थ्योरीले भेस्टिजियल अर्ग्यानको बारेमा कहीँ कतै वर्णन गरेको छैन। According to Darwinism, parts of organism remain only when they are suited best to nature, but vestigial organs exist in organisms. डार्विनिजमले भन्दछ कि जुन पार्ट युज हुँदै जान्छ त्यो पार्ट मात्रै रहन्छ अथवा जुन पार्ट्सको चाहिँ नेचरले बेस्ट ठानेर चाहिँ चुज गर्दछ त्यो पार्टको मात्रै एक्जिस्टेन्स रहन्छ, तर कतिपय अर्ग्यानिजम्सहरूमा भेस्टिजियल अर्ग्यानको प्रेजेन्स हुन्छ। यसले डार्विनिजमको कन्सेप्टलाई नकार्दछ। Another point of drawback is unable to explain how variations arise. डार्विनिजमले कसरी भेरिएसन आउँछ भन्ने कुरालाई एक्सप्लेन गर्न सक्दैन। Despite criticism, Darwinism is considered the most scientific theory because it is based on observations on varieties of species and is consistent with the present day study of genetics. विभिन्न किसिमका यसका कमी कमजोरी रहे पनि संसारभरि एक्सेप्ट गरिएको एउटा साइन्टिफिक थ्योरीको रूपमा डार्विनिजमलाई लिइन्छ, किनभने पछिल्लो समयका विभिन्न किसिमका स्टडीहरू जेनेटिक्सको स्टडीले यसलाई सपोर्ट गर्दछ। त्यसै गरी त्यतिखेरको समयमा पनि चार्ल्स रोबर्ट डार्विनले आफ्नो एक्सपेरिमेन्टल वर्क गर्दै गर्दाखेरि उनले अब्जर्भेसनमा भर परेका थिए, अब्जर्भेसनको मेथड फलो गरेका थिए, त्यसकारणले यसलाई बढी एक्सेप्ट गरिन्छ। Remember, a glimpse of Darwin's theory, variation and natural selection cause evolution. डार्विनको थ्योरीको मुख्य आइडिया भनेको भेरिएसन र प्राकृतिक छनौटले अथवा प्रकृतिले गर्ने छनौटले इभोल्युसन हुन्छ, नयाँ स्पेसिसको ओरिजिनेसन हुन्छ भन्ने रहेको छ। Question number 3, why do variations cause evolution? किन भेरिएसनको कारणले नयाँ अर्गानिजमको उत्पत्ति हुन्छ भन्ने प्रश्न रहेको छ। The variation on each individual are transferred and collected in a new generation, resulting in the origin of new species after certain generations. हरेक जेनेरेसनमा क्यारेक्टरिस्टिक्समा आउने फरकपन त्यो थुपरिँदै जान्छ, अर्को जेनेरेसनमा जाँदा अझ बढी भेरिएसन देखिन्छ, फरकपन बढ्दै जान्छ र पर्टिकुलरली सर्टेन जेनेरेसन पास भइसके पछाडि अब अर्ग्यानिजम्सहरू 7 पुस्ता, 8 पुस्ता अथवा 10 पुस्ता, 20 पुस्ता पछि पुग्दै गर्दा उनीहरूको क्यारेक्टरिस्टिक्स उनीहरूको एन्सेस्टरको भन्दा टोटल्ली फरक हुन्छ, अर्थात् नयाँ अर्ग्यानिजम्सको चाहिँ ओरिजिनेसन हुन सक्छ। Another question is, why is Darwinism still incomplete? संसारभरि एक्सेप्ट गरिएको थ्योरीमा डार्विनिजम पर्छ, तथापि यो अझै पनि अपुरो छ किन भन्ने प्रश्न रहेको छ।
Darwinism is still incomplete because it cannot explain variation, mutation and vestigial organs. Darwinism अपुरो हुनुको पछाडिको एकमात्र कारण भनेको यसले भेरिएसनको बारेमा चर्चा गर्न सक्दैन, म्युटेसनको बारेमा चर्चा गर्न सक्दैन, त्यसैगरी भेस्टिजियल अर्ग्यानहरू के के हुन् भन्ने बारेमा र यसले कसरी इभोल्युसनमा असर पार्दछ भन्ने चर्चा गर्न सक्दैन। Second point, that is variation. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्नेछौँ। अहिलेसम्म हामीले डार्विनिजमको बारेमा मात्रै डिस्कसन कम्प्लिट गरेका छौँ। The difference in genotype and phenotype of the organisms in each successive generation is known as variation. हरेक अर्ग्यानिजममा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदै गर्दा उनीहरूको जेनेटिक मेकअप अर्थात् जिनोटाइपमा देखिने फरकपन र एक्सटर्नल एपेरियन्समा बाहिरबाट देखिने फिनोटाइपमा पर्ने फरकपनलाई नै भेरिएसन भनिन्छ। भेरिएसन बाहिरबाट मात्रै देखिँदैन, अर्ग्यानिजम्स कालो, गोरो, अग्लो, होचो मात्रै भेरिएसन होइन, जेनेटिकल्ली पनि अर्ग्यानिजम्समा फरकपन देखिन्छ। Human beings also show variation in body structure, skin color, hair type, behavior, etc. मानिसहरूमा पनि शरीरको संरचना, त्यसैगरी छालाको रङ, कपालको प्रकार, त्यसैगरी बानी व्यवहारमा फरकपन हुन सक्छ। कजेज अफ भेरिएसन, भेरिएसनका कारणहरू के के हुन् त? के के कारणले भेरिएसन आउँछ त? Environmental factors, crossing over in genes, mutation, etc. are the causes of variation. Variation लिएर आउने मुख्य फ्याक्टरहरूमा वातावरणीय कारण, त्यसैगरी जिन्सको एक्सचेन्ज हुँदै गर्दा हुने क्रसिङ ओभर प्रोसेस र म्युटेसन मुख्य कारण हुन्। टाइप्स अफ भेरिएसन, भेरिएसनका प्रकारहरू बेस्ड अन कज, कारणको आधारमा there are two types of variation, दुई खालका भेरिएसनहरू छन्। They are, number first is hereditary variation, वंशाणुगत फरकपन। The type of variation which is caused due to the usual changes in the genes of the parental gametes is called hereditary variation. प्यारेन्ट्सको ग्यामेटमा जिनमा देखिने चेन्जमेन्टको कारणले देखिने भेरिएसनलाई हेरिडिटरी भेरिएसन भनिन्छ। For example, the shape of an ear, blood group, etc. कानको आकार अथवा सेप, त्यसैगरी ब्लड ग्रुपमा देखिने फरकपनलाई हामीले हेरिडिटरी भेरिएसन मान्दछौँ। It occurs during the formation of male and female gametes by meiosis cell division. र यस्तो खालको भेरिएसन बेसिकल्ली हेरिडिटरी भेरिएसन चाहिँ मियोसिस सेल डिभिजन हुँदै गर्दाखेरि मेल र फिमेल ग्यामेटमा आउने चेन्जमेन्टको कारणले अकर हुने गर्दछ। Hereditary variation is responsible for approximately 70 to 80% of total variation in human beings. मानिसहरूमा देखिने टोटल फरकपनको झन्डै 70देखि 80% चाहिँ हेरिडिटरी भेरिएसनको कारणले नै हुने गर्दछ। Next one is environmental variation, वातावरणीय कारणले देखिने भेरिएसन फरकपन। The variation in the phenotype of organism which occurs due to the environmental factor like climate, nutrition, lifestyle, culture, etc. is called or known as environmental variation. वातावरणीय फरकपन भन्नाले कुनै पनि अर्ग्यानिजम्सको बाहिरी एपियरेन्समा देखिने चेन्जमेन्ट हो, जुन विभिन्न किसिमका वातावरणीय तत्त्वहरू, हावापानी, मौसम, त्यसैगरी खाने तरिका, हाम्रो जीवनशैली, त्यसैगरी हाम्रो संस्कृति आदिले प्रभाव पार्न सक्दछ। मानव कोही मानिस हिमालबाट तराईमा बसाइँ सरेर आयो भने उसको रहनसहन, उसको चाहिँ संस्कृतिमा पनि थोरै चेन्जमेन्ट देखिन सक्छ। त्यो पनि एक किसिमको भेरिएसन हो। These include height, weight, skin color, body size, intellectuality, etc. र यस्तो भेरिएसनभित्र बेसिकल्ली फिनोटाइपिक भेरिएसन अर्थात् बाहिरबाट देखिने भेरिएसनहरू हुन्छ। उचाइ, तौल, त्यसैगरी छालाको रङ, बडीको साइज, कत्रो साइज भन्ने, त्यसैगरी बौद्धिकता कतिसम्म नलेजेबल हो होइन भन्ने कुराहरूलाई समेटिन्छ। Due to environmental variation, small differences can be found even in identical twins that have nearly the same genotype. 100% अथवा near to 100% genotypic makeup similar भएका ट्विन्सहरूमा पनि वातावरणीय कारणहरूले थोरै फरकपन हामीले पाउँदछौँ। The environment is responsible for 20 to 30% of the variation in human beings. मानिसको केसमा 20देखि 30% भेरिएसन चाहिँ वातावरणले पनि सिर्जना गर्न सक्दछ। Remember, about 99.9% of everyone's DNA sequence is the same. The remaining DNA make each one of us different. हरेक ह्युमन बिइङ्सको झन्डै झन्डै 99.9% डिएनए को सिक्वेन्स सेम हुन्छ। बाँकी बसेको 0.01 अथवा 0.1% को रेन्जले मात्रै यति धेरै परिवर्तन ल्याउँछ, अर्ग्यानिजम्सहरू टोटल्ली डिफ्रेन्ट देखिन्छन्। Question number 5, Write any two differences between hereditary variation and environmental variation. वातावरणीय र वंशाणुगत रूपमा देखिने फरकपनको दुईटा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। यसमा फर्स्ट पोइन्ट हामीले दुवैतिर डेफिनेसन लेख्न सक्छौँ। सेकेन्ड पोइन्टमा भने हेरिडिटरी भेरिएसन के कारणले अकर हुन्छ भन्ने कुरालाई हामीले समेट्न सक्छौँ। It occurs as a result of meiosis cell division. Hereditary variation meiosis cell डिभिजनका कारणले हुन्छ भने इन्भाइरोमेन्टल भेरिएसन चाहिँ मियोसिस सेल डिभिजनको कारणले हुँदैन, यो चाहिँ वातावरणीय तत्त्वहरूको कारणले हुने गर्दछ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, please like and share my videos to your friends and support me with the subscription. We'll meet soon on another part of Unit 4 Evolution. This much for today. Bye bye.